नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको विशेष कार्यक्रम यो न्युज एन्ड भ्युजमा हामी देशको समग्र करेन्ट पोलिटिकल एफेयर्सको बारेमा अर्थात् समसामयिक विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर यो देशमा पछिल्लो समय एमसीसीको मुद्दा यति धेरै पेचिलो बन्यो कि यसका पछाडि को कति हिरो को कति भिलेन चिन्नै गाह्रो, को कतिखेर चाहिँ कसको रूप परिवर्तन हुन्छ, कसको मुकुट कतिखेर उत्रिन्छ, यो अचम्मको बनेको छ। खास गरी नेपालको पोलिटिक्समा चाहिँ अहिलेका पोलिटिकल लिडरहरूको चाहिँ चरित्र र यिनको यथार्थ हेर्दाखेरि फरक देखिन्छ, रियालिटीमा यिनी फरक देखिन्छन् र यिनले बोल्ने र गर्ने व्यवहार भने फरक देखिएको छ। कुनै पनि पात्र अछुतो छैनन् कि नागरिकलाई सही सूचना दिने र जनताको बीचमा चाहिँ यो है हाम्रो सार्वभौम सत्ता, यो गर्दैछौँ हामीले, यो हाम्रो देशको मिसन र भिजन, हामी यसरी देश बनाउँछौँ भन्नेतिर उहाँहरूको ध्यान छैन। जाली, फटाई, ठग, ढाँट, अलिकति भ्रम, झुट, जति झुटको पुलिन्दा गर्न सक्यो त्यति धेरै लम्पट परेका हामी नेपालीहरू ती नेताको पछि लाग्ने हाम्रो यो बानीले गर्दा साँच्चीकै भन्ने हो भने यो शब्द मैले बारम्बार भन्ने गरेको छु, भेडाभन्दा फरक नपर्ने गणेशमान सिंहकै शब्द प्रयोग गर्छु म। स्वर्गीय गणेशमान सिंहले भन्नुहुन्थ्यो, अहिलेको यो नेपाली राजनीतिमा पनि सेम त्यस्तै बनेको छ। अलिकति बुझ्ने गुण, अलिकति जान्नेहरू पनि यी ककसका के के भरिया बोकेर हिँडेका छन्, यिनलाई कतिखेर फाइदा मिल्छ, कुन शक्तिबाट यिनलाई चाहिँ बढी फाइदा मिल्छ तिनकै गुणगान गाउने। यिनले कसैका लागि, देशका लागि होइन, अमेरिकाको साथ दिने कि या भनौँ तपाईँको चाइनाको साथ दिने कि भारतको पक्षमा बोल्दा आफू चाहिँ फाइदा लिन सकिन्छ, त्यसको चाकडी गर्ने गरेको देखिन्छ। त्यस्तै हामी नेपालीहरू चुनावमा पनि यिनकै पछि लाग्ने, अरू बेला पनि यिनकै पछि कि मेरो छोरा भतिजो या आफ्ना आफन्तहरूलाई कहीँ सरकारी जागिरीमा लगाइदिन्छ कि फलानु पार्टीको नेताले। यस्तै परिघटनाको बीचबाट नेपालमा तितो यथार्थ बन्यो पछिल्लो समय यो एमसीसी प्रोजेक्ट अर्थात् यो MCC Millennium Challenge Corporation Act जुन नेपालमा आउन खोज्यो, जसको बजेट केही खर्च भइसकेको छ, जग्गा अधिग्रहणको कामहरू भइसकेको छ। यो परियोजना 2017मा चाहिँ सिग्नेचर गरियो दुई देशको बीचमा, खास गरी एमसीसी र नेपाल सरकारको तर्फबाट। तर त्यसलाई चाहिँ सदनमा लग्न आवश्यक थिएन, तर सदनमा लग्ने काम नेपालको कानुन मन्त्रालय अलिकति बढी बाठो भयो, अर्थात् बढी जान्ने पल्टिँदा यो सबै बिग्रियो। अहिले आएर चाहिँ नेताहरूले अब जनतालाई ठग्न थाले कि योभन्दा पहिले गत भाद्रमा 24देखि 27 गते एमसीसीको उपाध्यक्ष फतिमा सुमार नेपाल आइरहँदा यी सत्ता गठबन्धनका नेताहरूले चाहिँ भेट्नुभयो, उहाँहरूको घर घरमा पुग्नुभयो र जाने बेला एउटा नासोको रूपमा चाहिँ एउटा पत्र दिनुभएको रहेछ प्रचण्ड र खास गरी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले। त्यो पत्र अर्थात् त्यो सूचना या जनताको सूचनाको हकलाई चाहिँ पुरै गुमराहमा राखियो र जनतालाई ठगियो कि यस्तो कुनै किसिमको चाहिँ पत्र पठाइएको छैन, हामीले झुट गरेका छैनौँ, एमसीसीको पक्षमा हामीले कुनै गरेकै छैनौँ भन्ने कुरा आज झुटको पर्दाफास भएको छ। जुन पछिल्लो समय तिहारको समयमा अर्थात् कार्तिक 18 गते प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा बेलायत भ्रमणबाट फर्किँदै हुनुहुन्थ्यो। त्यतिखेर उहाँले एयरपोर्टमा भन्नुभयो हामीले पत्र पठाएको छौँ प्रचण्डजी र मैले। त्यसको दोस्रो दिन कार्तिक 19 गते एउटा देउसी भैलोको कार्यक्रममा चाहिँ प्रचण्डजीले बोल्नुभयो त्यस्तो कुनै किसिमको पत्र पठाइएको छैन जुनमा चाहिँ एमसीसी पास गर्ने कुरा। तर गत शुक्रबार मात्रै हेर्ने हो भने एमसीसीले चाहिँ नेपालका दुवै नेतालाई चाहिँ शीर्षस्थ नेता, फेरि चान्चुने नेता होइन, शीर्षस्थ नेताहरूलाई पत्र काट्दै अब यसप्रति तपाईँहरू चाहिँ ध्यान आकर्षित गर्नुहोस्, तपाईँहरूले बोलेको वचन अब पुरा गर्ने समय आयो, अर्थात् फेब्रुअरी 28 अर्थात् कार्तिक 16 यो के अरे तपाईँको अबको यो फागुन 16 गते उहाँहरूको समय सकिँदैछ। यो विषयमा रहेर कुराकानी आज गर्दैछौँ। विशेष गरी यो पछिल्लो समय जुन पर्दाफास भयो, यो झुटको पुलिन्दाहरू यति धेरै झुट बोल्ने, देशको सार्वभौम सत्ता अखण्डता र यो हाम्रो चाहिँ एक किसिमको चाहिँ यो देशको चाहिँ भनौँ न यो अस्मितामाथि एक किसिमको प्रहार हुने किसिमको यो जुन परियोजना थियो, यो परियोजनालाई चाहिँ गुमनाम पार्ने आज तीनजना नेताहरू बसे, फेरि उहाँहरूको बिचमा के के कुराकानी भयो, उहाँहरू कसरी यसलाई पास गर्ने, सदनबाट पास गर्नका निम्ति लागि पर्नु भएको छ। यसै सन्दर्भमा पछिल्लो समय प्रचण्ड र देउवाले गोप्य राखेको पत्र सार्वजनिक भयो। सार्वजनिकसँगै नेपाली राजनीति तरङ्गित भएको छ। प्रचण्डलाई बडो नैतिक दबाब परेको छ। अब आफ्नो चाहिँ यो झुट, यो एक किसिमको चाहिँ जाल साँच कसरी लुकाउने, यसै विषयमा तयार पारेको एउटा विशेष रिपोर्ट छ। उहाँहरूले के के बोल्नु भएको थियो यो पनि यसमा हामीले समावेश गरेका छौँ। यो हेरौँ, एमसीसी सम्बन्धी जाली अलिकति यो फ्रड गरिएको एउटा नेपाली जनतालाई चाहिँ झुट गरियो या गुमराहमा राखियो, सूचना लुकाइयो र यो पत्र सार्वजनिक भएसँगै नेपालका नेताहरूको चाहिँ उदाङ्गो भएको छ उहाँहरूको मुकुट। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
हामीले त्यस्तो चिठी पठाएको होइन।
प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त।
प्रधानमन्त्री शेरबहादुर देउवाले कार्तिक 18 गते नै भनेका थिए, प्रचण्ड र मैले एमसीसी पारित गर्न पत्र नै पठाइसक्यौँ।
एमसीसीको सम्बन्धमा उहाँको चाहिँ अब यो अब कहिलेसम्म पास हुने यताउता भन्ने चाहिँ मैले पनि हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोलिसन पार्टनर छन्, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त।
कोप 26मा सहभागी भएर फर्किँदै गर्दा त्रिभुवन विमानस्थलमा देउबाले एमसीसी पारित गर्न गोप्य पत्र नै पठाएको सार्वजनिक गरेपछि चौतर्फी तरङ्ग मच्चियो। गठबन्धनमा समेत भुइँचालो गएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसकै भोलिपल्ट स्पष्टीकरण दिएर भने, प्रधानमन्त्री देउबाजीले झुट बोल्नुभयो, एमसीसीलाई हामीले पत्र नै पठाएका छैनौँ।
अब हिजो चाहिँ के भने शेरबहादुरजीले, प्रधानमन्त्रीजीले एउटा कहाँ के बोलिदिनु भएछ प्रचण्डले र मैले चिठी पठाइसकेका छौँ, हामीले गर्छौँ भनेर देशैभरि साथीहरूको तरङ्ग पैदा भएको छ। हामीले त्यस्तो चिठी पठाएको होइन। पछि प्रधानमन्त्रीजीले नै त्यस्तो भनेको त होइन भनेर आफैले सच्याउनु भएको छ।
एमसीसी मुख्यालयलाई सम्झौता पारित गर्ने प्रतिबद्धतासहित पत्र पठाएको देउबाको दाबी र पत्र नपठाएको भन्दै बचाउ गरेका प्रचण्डको स्पष्टीकरण बीच त्यति बेलै तालमेल मिलेको थिएन। कसै न कसैले त पक्कै झुट बोल्यो भन्ने भान सबैलाई भएकै थियो, तर त्यसको पर्दाफास हुन झन्डै 4 महिना लाग्यो। आइतबार एकाएक एमसीसी र प्रधानमन्त्री देउबाकै सचिवालयको तजबिजमा गोप्य भनिएको त्यो पत्र सार्वजनिक भएको छ। पत्र बाहिरिएसँगै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नैतिक सङ्कटमा परेका छन्।
प्रधानमन्त्रीले आफ्नो तर्फबाट चाहिँ सदैव हामी यसका पक्षमा रहेका छौँ भन्ने खालको कुरा गरेको कुरा गर्नुभएको छ र प्रचण्डजीले पनि मैले त त्यसो भनेको छैन भनेर भन्ने हिसाबले पत्र नलेखेको भनेर मैले प्रतिवाद गरेको छैन भनेर जवाब दिने कोसिस त गर्नुभयो। तर चाहिँ तपाईँ हामी सबै जानकार छौँ, सत्ता गठबन्धन यो मामिलामा चाहिँ अनिर्णित छ भन्ने खालको कुरा चाहिँ स्पष्टै छ। सत्ता गठबन्धनका रायहरू चाहिँ विभाजित रूपमा प्रस्तुत भइराखेका छन्, यो कुरा उचित होइन। संवेदनशील मामिलामा सत्ता पक्षको एउटा दृष्टिकोण हुनुपर्छ।
असोज 13 गते नै प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी बोर्डलाई पत्र पठाउँदै संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता जनाएका थिए। एमसीसी अनुमोदनको वातावरण मिलाउनकै लागि 4-5 महिनाको समय पनि उनीहरूले नै माग गरे। पत्रमा थप लेखिएको छ, नेपाल सरकार एमसीसी सम्झौताका पक्षमा छ, नेपालको आर्थिक विकासमा यसको कार्यान्वयन गर्न प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छौँ।
एमसीसीको जुन अहिले बहस चलिराखेको छ, जुन किसिमको भ्रम आशंकाहरू छ, यो चाँडै नै दूर भएर यो चाहिँ कार्यान्वयनमा जान्छ।
सरकारी सञ्चार माध्यम मार्फत एमसीसीका बारेमा वास्तविक सूचनाहरू सम्प्रेषण गर्ने, एमसीए नेपाललाई प्राविधिक र सञ्चारका कामहरू सम्पन्न गर्न प्रोत्साहित गर्ने, जसले गर्दा एमसीसी कार्यान्वयन गर्न सहज होस्, पत्रमा लेखिएको छ। तर अहिले गठबन्धनमा सहमति जुटाएर संसदमा लैजान देउबा तयार भएका बेला प्रचण्ड बिच्किएपछि पत्र सार्वजनिक भएको हो। देउबाकै तजबिजमा पत्र सार्वजनिक भएपछि प्रचण्डको दोहोरो चरित्र मात्रै उदाङ्गिएको छैन, बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको मर्यादामाथि समेत प्रश्न उठेको छ। अर्थ मन्त्रालयका एक सहसचिवले पठाउँदा हुने पत्र देशको कार्यकारी प्रमुख र पूर्व प्रधानमन्त्रीले संयुक्त रूपमा एउटा संस्थालाई पठाएपछि देशको मान र प्रतिष्ठामा समेत आँच आएको भन्दै आलोचना भइरहेको छ।
पार्टीको अध्यक्षले पनि लेख्ने कुरो होइन यो। पार्टीले ल भइगयो सत्ता सञ्चालनको पार्टीको दृष्टिकोणले उसको महासचिवहरूले लेखिदिए भए पनि एउटा हुन्थ्यो। हामी सार्वभौम भनिएका जनतालाई प्रतिनिधित्व गर्ने सरकारका र पूर्व सरकारमा पूर्व प्रधानमन्त्री भइसकेकाले एउटा संस्था अमेरिकी सहायता नियोगको एउटा अधिकृतलाई लेख्ने चिठी, यस्तो चिठी त हिजोका दिनमा त अर्थ मन्त्रालयको सहसचिवले लेख्ने चिठी हो।
पत्र सार्वजनिक भए लगत्तै एमसीसीले समेत नेपाललाई पत्र पठाएर फेब्रुअरी 28 भित्र संसदबाट अनुमोदन गरिसक्न समयसीमा दिएको छ। नभए मार्चमा सम्झौता रद्द गर्ने सँगसँगै चेतावनी पनि दिएको छ। देउबाले वार पार्ने हुने गरी पत्र सार्वजनिक गरेपछि प्रचण्डले आपत्ति जनाएका छन्। अब नैतिक सङ्कट र अविश्वासमा अल्झिएको गठबन्धन कति दिन टिक्छ भन्ने प्रश्न मात्रै बाँकी रहेको छ।
दर्शकवृन्द, यो रिपोर्ट खास गरी अलिकति जालसाज गरिन्छ, झुट बोलिन्छ, जनतालाई भ्रममा पारिन्छ अनि जनता तिनकै पछि लागेर ताली पड्काउने यो देशमा योभन्दा ठुलो झुटको खेती केही हुन सक्छ? भलै यसको खण्डन यतिखेर प्रचण्डको सचिवालयले गरिसकेको छ, राष्ट्रहित र गठबन्धन बचाउनका निम्ति पत्राचार गरिएको थियो भनेर केही आफ्नो बचाउ गर्ने काम गरे पनि यो देशमा झुटको खेती गर्नेहरूलाई चिन्नुपर्छ। सबै नेताहरूले झुट बोलेका छन्, कोही न कोही कुनै न कुनै एङ्गलबाट उहाँहरूले जनतालाई भ्रममै राख्दै आज यो देशमा चाहिँ जनतालाई सूचना पाउन सकेनन्। समयमै प्रश्न उठिसकेपछि उहाँहरूले यो विषय सार्वजनिक गर्नुपर्थ्यो, तर जब यो पत्र बाहिरियो त्यसपछि उहाँ प्रधानमन्त्री र चाहिँ प्रचण्डको बिचमा जुहारी नै चल्यो। यस्तो परिस्थिति छ यो देशको। उहाँहरू कसका लागि काम गर्दै हुनुहुन्छ त्यो बुझ्न जरुरी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नमस्ते। अब मैले धेरै बोलिरहनु पर्दैन, पत्र बाहिर आइसक्यो, ल बोल्नुहोस् अब तपाईँ।
होइन, यी राष्ट्रघातीहरू त जहिले पनि फटै बोल्छन् नि त। मैले त बारम्बार भनिरहेको छु त, प्रचण्डको त तिनवटा जिब्रा छ, तिनपल्ट बोलिरहन्छ भनेर मैले पहिलेदेखि भनिरहेको हो नि त। तपाईँको यो सबै सत्य तथ्य आइसक्यो। यिनीहरूले यो राष्ट्रमाथि राष्ट्रघात, जनतामाथि गद्दारता गरेको त प्रष्ट भयो नि त। तपाईँको यही नेपाल हो, तपाईँको चाहिँ बेलायतलाई, युकेलाई बेलायतलाई सम्म सहयोग गर्ने यो राष्ट्र यो नेपाल हो। कोरियालाई सहयोग गर्ने यो नेपाल हो। तपाईँको पाकिस्तानलाई चाहिँ सहयोग गर्ने चाहिँ यो नेपाल हो। अनि तपाईँको 238 वर्षसम्म यही देशको चाहिँ हाम्रो चाहिँ उत्पादनले हामीले टिक्यौँ, यहाँको सम्पत्तिले यो राष्ट्र चल्यो भने अहिले यिनीहरूले चाहिँ जनतामाथि कुठाराघात गरेर भित्र भित्र हरेक किसिमको तपाईँको सम्झौता गरेर राष्ट्रघाती गर्छन् भने यिनीहरूलाई सेनाले के गर्छ? यिनीहरूले सेनाले किन हेरोमित हेरेर बस्छ? सेना, मेरो प्रश्न सेनामाथि र पुलिसमाथि हो। राष्ट्रको सेवा गर्ने यिनीहरूलाई पक्रिनुपर्छ, कुनै मत छैन। होइन भने हटेर जिम्मा देऊ, जनतालाई देऊ, हामीलाई देऊ।
होइन, एउटा कुरा नेत्रजी, म अरू नेताहरूप्रति, किनभने शेरबहादुर देउवा सुरुबाटै, नेपाली कङ्ग्रेस सुरुबाटै एमसिसीको पक्षमा छ, एमाले पनि सुरुबाटै एमसिसीको पक्षमा छ, यसमा दुई मत छैन, नयाँ सत्ता समीकरणको तयारी छ। तर प्रचण्ड जसले चाहिँ दुई मुखे रूप, यो भनौँ न दोहोर चरित्र, दुई चरित्र किन देखाउनु भयो उहाँले, के लाग्छ तपाईँ भन्नुहोस् त यो विषयमा?
होइन, शेरबहादुरले त एकदम सही बोलेको छ। पहिलेदेखि नै ऊ अपोजिट हुँदाखेरि पनि पास गर्नुपर्छ भनेकै थियो, केपीको सरकार हुँदाखेरि पनि होइन।
हो हो,
तर सबभन्दा यहाँ राष्ट्रघात कसले गर्दैछ भन्दा प्रचण्ड केपीले गर्दैछन्। यिनीहरू जालझेलमा यी दुईजना नेताले गरिरहेका छन् क्या। मेन चाहिँ काङ्ग्रेसले पहिलेदेखि नै पास गर्नुपर्छ पास गर्नुपर्छ भनिराखेको हो। त्यसले गर्दाखेरि यो तपाईँको चाहिँ यहाँ अहिले डकुमेन्ट हेर्दाखेरि त यिनीहरूले त नेपाललाई त सखाप पारिसकेको रहेछ भित्रभित्रै क्या। प्रत्येकले चाहिँ तपाईँको चाहिँ सहमति जनाउने, हस्ताक्षर गर्ने, अनि पैसा ल्याएर खाने, अनि तपाईँको चाहिँ त्यो चाहिँ एकाडेमी होटलमा अफिस राख्नुपर्ने कारण के थियो?
त्यही त भने अब एउटा देशभित्र एउटा रूप,
सिंहदरबारभित्र राखे पनि हुने थियो नि त।
अब देशभित्र एउटा रूप छ नेताहरूको, देश बाहिर पुग्दाखेरि उहाँहरूको अर्कै रूप देखिँदो रहेछ क्या उहाँहरूको।
होइन, तपाईँको 3 करोड जनताले, संसारभरि भएका युवावर्ग, तपाईँहरू जस्ता युवावर्गले यिनीहरूको अब भित्र गोप्य के के छ खोतल्नु पर्यो। पैसा कहाँ कहाँ थन्क्याएका छन्, यिनीहरूको उपचार खर्च कहाँ कहाँ कति कति लगाएका छन्, कुन कुन पार्टीका मान्छे, कुन कुन व्यक्ति, एक एक जनतामा ल्याउनु पर्यो। तपाईँहरूलाई मैले अनुरोध गरेँ र यस्ता राष्ट्रघातीलाई कहीँ गए पनि, आकाश गए पनि, पताल गए पनि यिनीहरूलाई छाड्नु हुँदैन। राष्ट्र यिनीहरूको होइन, 3 करोड जनताको राष्ट्र हो। हाम्रा पिता पुर्खाले जोगाइदिएको राष्ट्रलाई यिनीहरूले कुठाराघात गर्छन् भने यस्ता राष्ट्रघातीलाई कुनै हालतमा पनि छाड्नु हुँदैन।
हस्,
आकाशमा जाओस्, पतालमा जाओस्, संसार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेतजी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब नैतिक सङ्कट प्रचण्डमाथि छ। यदि उहाँ साँच्चीकै देश र जनताप्रति इमान्दार हुनुहुन्छ, उहाँले भुल भुलैयामा लाएर कहीँ कतै उहाँले यो इन्ट्रेस्ट थिएन तर उहाँले हस्ताक्षर गर्नुभयो भने पनि यदि साँच्चीकै उहाँ एमसिसीको विपक्षमा हो भने यथाशक्य चाँडो गठबन्धन छोड्नुपर्छ र सरकारबाट बाहिर आएर नैतिकता देखाउनुको अर्को विकल्प प्रचण्डसँग छैन यतिखेर। भलै एमसिसी पास गर्न देउबा ओली जोसुकै मिलुन्, तर प्रचण्ड जसले चाहिँ दुई मुख या भनौँ दुई चरित्र देखाइरहनु भएको छ, यो बिल्कुल गलत छ।
म स्ट्रिक्टली भन्न चाहन्छु, उहाँले सम्भव भएसम्म गठबन्धन तोडेर उहाँ विपक्षमा बस्नु फाइदाजनक देख्छु म, किनभने उहाँमाथि आज नैतिक सङ्कट परिसकेको छ कि उहाँले जुन सिग्नेचर गरेको पत्र यतिखेर बाहिर आयो कि प्रधानमन्त्रीले भन्नुभयो यस्तो पत्र हामीले पठाएका छौँ भन्नुभयो, तर उहाँले त्यसको भोलिपल्टै त्यो रात नबित्दै उहाँले बिहानै पख चाहिँ यस किसिमको खण्डन गर्नुभयो कि त्यो किसिमको कुनै पत्र पठाइएको छैन भनेर उहाँहरूले भन्नु पनि भयो, विज्ञप्ति समेत जारी गरियो। तर अहिले आएर चाहिँ त्यो पर्दाफास भएपछि अब नैतिक सङ्कट छ, गठबन्धनमा बसेर सरकारमै बसेर टाँसिरहने कि, किनभने यो सरकार एमसिसीलाई अगाडि बढाउने छ। आज उहाँहरूको बैठक भयो, तीन शीर्षस्थ नेताहरूको बिचमा बैठकमा चाहिँ प्रचण्डले फेरि प्रस्ताव गर्नुभयो कि एमसिसीलाई चुनावपछि लगेर जाउँ, तर देउबा कुनै पनि कसरतमा चुनावभन्दा अघि नै यसलाई वार्की पार गर्ने आफ्नो डेडलाइन, एउटा नैतिकता भन्ने कुरा हुन्छ, जुन उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ यसमा खरो उत्रिनै पर्छ कि साँच्चीकै एमसिसीलाई गरेको पत्राचार या भनौँ उहाँहरूले दिएको आश्वासन अनुसार फेब्रुअरी 28 अर्थात् फागुन 16 गते उहाँहरूले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। यो जुन डेडलाइन जुन उहाँहरूले तोक्नु भएको छ यो हेर्न बाँकी छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार।
ल ज्ञानप्रसादजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
ल अब पत्र त बाहिर आयो त, यो त खुस्क्यो त, अब उहाँहरूले लुकाएको त्यो मुकुट नै उत्रियो, अब के गर्नु, के भन्नुहुन्छ यो विषयमा?
अब यथार्थमा कुरा गर्ने हो भने हेर्नुहोस्, यो पत्र जुन बाहिर अहिले देखिएको छ, यो पत्र त 62-63को आन्दोलनको सहयोगार्थ अमेरिकालाई खुस गराउने कार्यक्रम हाम्रो राजनीतिक पार्टीहरूको कार्यक्रम हो। र अब प्रचण्डका कुरो हो, प्रचण्ड कुन यो देशको नेता हुन् भन्ने हिँड्छन् कि या दलाल हुन् भन्ने कुरो उहाँको पत्रबाट आज स्पष्ट भएको छ। उहाँ एउटा पार्टीको शीर्ष स्थानमा बसेर अर्का पार्टीलाई सरकारलाई समर्थन गरेर सरकार ठिक छ, प्रधानमन्त्रीले पत्र लेख्ने ठाउँमा एउटा पार्टीका अध्यक्षले प्रधानमन्त्रीसँग हस्ताक्षर गरेर पठाउने उनको नैतिकता के हो? उनी यो देशका नेता हुन् या यो देशका गद्दार हुन् या यो देशका दलाल हुन्, यो उहाँले स्पष्ट गर्नुपर्छ। अगर यो देशका नागरिक हुन्, उनी नेपाली हुन् भने तुरुन्त उनले आफ्ना पदबाट राजीनामा दिएर बाहिर बस्नुपर्छ। यो सरकारमा उहाँ सामेल हुनको कुनै औचित्य छैन। र यो कुरा शेरबहादुर देउवाको, शेरबहादुर देउवा त राजाका पालामा असक्षम भएका हुन्, महाकाली सन्धिमा पनि दलाली हो, उहाँ आजसम्म दलाली हो। शेरबहादुर देउवा भनेको नेपालको दलाल हुन्, उनले केही जे पनि गर्न सक्छन्। उनीबाट यो देश आफ्नो भविष्य, आफ्नो कुर्सीका लागि, आफ्नो पार्टीका लागि उनले यो देशलाई बेचेर खान सक्छन्। र वास्तवमा नेपाली राजनीतिको शिर जुन ठुला पार्टी हुन त अहिले सबै दलालै हुन्। उनी कुर्सीका लागि देशलाई नै बेचेर कुर्सीमा बस्न चाहने मध्येका हुन्। तिनीमा पनि अझ प्रचण्ड सबैभन्दा ठुलो दोषी प्रचण्ड हुन्, त्यसपछि शेरबहादुर देउवा हुन्। यिनी दुईटैले यो देशमा का सर्वोच्च पदमा बस्ने नैतिकतै छैन।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ज्ञानप्रसाद भूषालजी हुनुहुन्थ्यो यतिखेर हामीसँग। वास्तवमै कुन हैसियतले उहाँहरूले यो पत्र पठाउनु भयो? एउटा सचिव सहसचिव लेभलको चाहिँ पत्र हो यो, खास पठाएको फेरि त्यहाँको त्यो एमसिसीको चाहिँ बोर्डलाई या भनौँ त्यहाँको त्यो जुन भनौँ न एमसिसी त्यहाँको एउटा निगम जस्तो, त्यहाँको एउटा लिमिटेड जस्तो रहेको सरकारको मातहतको एउटा त्यो अङ्गलाई चाहिँ जसरी उहाँहरूले पत्र काट्नुभयो, सरकारको प्रमुख एउटा शीर्षस्थ नेता, पार्टीको सुप्रिमो अर्थात् प्रेसिडेन्ट, अर्थात् उहाँ चाहिँ योभन्दा पहिले पनि त प्रधानमन्त्री भइसकेको पूर्व प्रधानमन्त्री, उहाँहरूले कुन नैतिकता र कुन हैसियतले यो पत्र काट्नुभयो म तर त्यो भन्न सक्दिनँ। तर जुन उहाँहरूले झुटको पुलिन्दा र लुकाउनु भयो यो बिल्कुल गलत हो, यो गद्दारी नै हो। किनभने उहाँहरूले यो विषयलाई जनताको बिचमा छर्लङ्ग पार्नु पर्थ्यो। आज पत्र बाहिर आइसकेपछि उहाँहरूको मुकुट उत्रेको छ र नक्कली र सक्कली सबै बाहिर आइसकेको छ। अब उहाँसँग नैतिक सङ्कट छ कि सरकारमा बस्ने या सरकारभन्दा बाहिर गएर एमसिसीको विरोध गर्ने। प्रचण्डसँग एउटा गोल्डन अपर्च्युनिटी अझै बाँकी छ कि यथास्थितिमा चाहिँ सरकारबाट बाहिरिनु भयो भने उहाँलाई चाहिँ बडो सहज हुनेछ, किनभने पार्टी कार्यकर्तामा एक किसिमको अविश्वास बढेको छ, पार्टीभित्रै ठुलो दबाब छ कि यस किसिमको पत्र तपाईँले किन लुकाउनु भयो, किन त्यसलाई सार्वजनिक गर्नु भएन। अब पनि सरकारमा टाँसिरहने हो जुका जस्तै भने यसको परिणाम आउँदो चुनावमा जनताले दिन बेर लाउँदैनन्। हेर्नुहोस्, किनभने प्रचण्डसँगै अहिले जुन अगेन्स्टमा हुनुहुन्छ माधव नेपाल, उहाँहरूको लाइन क्लियर थियो, तर यो पत्र आइसकेपछि उहाँ उदाङ्गो हुनुभयो। तर अहिले पनि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलको नेता केपी शर्मा ओली एमसिसीको पक्षमा हुनुहुन्छ, उहाँहरू पास गर्ने दाउपेचमा हुनुहुन्छ। तर प्रचण्डसँग अझै बच्ने दाउ छ, एउटा अन्तिम पटक मौका हुनसक्छ, तर उहाँले सत्तामा चप्किरहनुभयो अर्थात् बसिरहनुभयो भने त्यो समय फेरि फर्किनेवाला छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हेलो, मेरो आवाज सुन्दै हुनुहुन्छ? हेलो, सम्म लाग्छ कोही हुनुहुन्छ? हामी यो पछिल्लो समय जुन पत्र सार्वजनिक भयो, खास गरी एमसिसीलाई चाहिँ नेपालको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 महिनाको समयको डेडलाइन जुन माग्नु भएको थियो, त्यो डेडलाइनमा चाहिँ हामी एमसिसीलाई फत्ते पार्छौँ, अर्थात् यसलाई संसदबाट पास गर्छौँ भन्ने जुन किसिमको एउटा कमिटमेन्ट उहाँहरूले गर्नुभएको थियो, अर्थात् आश्वासन बाँड्नु भएको थियो या प्रतिबद्धता जाहेर गर्नुभएको थियो, त्यो पत्र बाहिरसँगै अब बचाउमा उत्रेका छन् प्रचण्ड। अब उहाँसँग एउटा मात्रै अप्सन छ कि सत्ताबाट बाहिरिनुको अर्को विकल्प छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? उहाँलाई म welcome गर्न चाहन्छु। हेलो,
हजुर नमस्ते,
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म स्वयम्भूबाट ताराबहादुर राणा।
ल, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस् राणा भाटजी।
ए आज सन्दर्भ एमसिसी हो के अरे होइन?
हो,
यो राष्ट्रघाती एमसिसी भनेर अब अहिले जनजनमा जनताको रगत रगतमा चाहिँ यसको विरुद्धमा चाहिँ नि रगत उक्लिसकेको छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब यहाँ कुनै पार्टीले यो एमसिसी थामेर बोकेर हिँड्न सक्ने अवस्था छैन। यो जसले बोकेर हुन्छ यो चाहिँ नि उही भस्मासुर जस्तो ध्वस्त हुन्छ हेर्नुहोस्, नेपाली जनताले ध्वस्त पार्छन्।
होइन, मैले आज भन्न खोजेको कुरो के हो भने प्रचण्डले झुटको खेती गरे या प्रचण्डले जेसुकै गरे पनि उहाँले आज बचाउ गर्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि अब कसले
मैले यो राष्ट्र र गठबन्धनलाई बचाउँदा आज प्रतिगमनबाट बचाउन मैले यो पत्र पठाएको भनेर भनिरहनु भएको छ। उहाँ अहिले पनि यदि एमसिसीको विपक्षमा हो भने उहाँले सत्ता छोड्नुपर्छ, गठबन्धनबाट बाहिरिनुपर्छ भन्ने माग हो। हेर्नुहोस् होइन, अब तपाईँ के भन्नुहुन्छ यो खास गरी यो द्वैत अनुहार किन, यो द्वैत चरित्र किन प्रचण्डको?
होइन, यस्तो छ, यस्तो छ हेर्नुहोस्, यो देशमा तपाईँको चाहिँ के छ भन्दाखेरि अब अहिले तपाईँको यो घुमाउरो पाराले अब कुन नेताले के भन्यो भन्ने भन्दा पनि परिणाममा हेर्नुपर्छ। हिजो माओवादीको तर्फबाट सभामुख महरालाई कुन हकिकत गराइयो, अहिले अग्नि सापकोटालाई कसरी घेराबन्दी गरिँदैछ, त्यसले गर्दाखेरि अब प्रचण्डलाई नि कुन दबाब छ भन्ने कुरो सहजै बुझ्न सकिन्छ। अब प्रचण्ड माओवादीको एउटा नेता, एकजना नेता हो। अब अहिले सबैभन्दा बढी चाहिँ नि अब विरोध चाहिँ त्यही पार्टीले गरिरहेको छ। त्यसले गर्दाखेरि अब प्रचण्डले के लेखे के भने भन्ने कुरो त्यो आधिकारिक चाहिँ नि मान्न सकिँदैन। किन भन्दाखेरि पास प्रचण्ड
किन मान्न सकिँदैन? यत्रो पत्र आएको हेर्नु भएन? स्क्रिनमा हेर्नुहोस् त, तपाईँले पत्र हेर्नु भएन? उहाँहरूको दुईटा सिग्नेचर सहितको पत्र सार्वजनिक गरिसक्यो।
होइन, ठिक छ। यो तपाईँको यो त आयो त, तपाईँको आयो त हिजो प्रचण्ड हुँदाखेरि सहमति भएको
अब योभन्दा नाङ्गो उहाँहरूले खण्डन गरिसक्नुभयो, अब झुट बोल्ने कति, अब त उहाँहरूले आफैले भनिसक्नुभयो, त्यसका लागि होइन यस्तोको लागि हामीले गरेको भनिसक्नुभयो त।
होइन। होइन, सुन्नु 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 ए सर, यसो हो कि हिजो प्रचण्डको पाला नि भयो, ओलीको पाला नि भयो, शेरबहादुरको पाला नि भयो, देउवाले नि भने, ओलीले नि भने, प्रचण्डले नि भने, तर पास त भएको छैन नि अहिले।
अब पास हुन्छ नि त, अब पास त 26 गतेको बैठकमा त लगेर जाने भइसक्नुभयो प्रधानमन्त्रीले।
होइन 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 होइन, 26 गते चाहिँ तपाईँको चाहिँ पास हुँदैन, ढुक्क हुनुहोस्। नेपाली जनता चाहिँ तपाईँको चाहिँ लौरो लिएर बसेका छन्। जो जसले चाहिँ नि पास गर्छन् उताबाट अमेरिकाबाट आएर फ्लाइट लिएर त्यो सांसदहरूले लिएर जाने हो भनेदेखि ठिकै छ, नत्र भने यहाँ बस्नुपर्ने सांसदले गर्दैनन्, एमाले नि गर्दैन, काङ्ग्रेस
तपाईँलाई विश्वास छ होइन एमसिसी पास हुँदैन भनेर?
मलाई नि विश्वास छ काङ्ग्रेसका सांसदले नि गर्दैनन्, माओवादीका सांसदले नि गर्दैनन्।
अनि 3 अर्ब रुपियाँ, तपाईँलाई एउटा अर्को तथ्याङ्क भन्छु, 3 अर्ब रुपियाँ जग्गा खरिद भइसकेको छ, अनि यसलाई के हेर्ने यो विद्युत प्रसारण लाइनको लागि चाहिँ?
होइन, यो 3 अर्ब जग्गा होइन हजुर, 3 अर्ब त खाइ पनि सकेका छैन एमाले। र 5 स्टार होटलमा जाने नेपालीको जाने अफिस 5 स्टार होटलमा हुन्छ, एकै नेतीमा होटलमा छ।
अनि भन्नुहुन्छ तपाईँ यो देशमा हुँदैन भनेर, खर्च भइरहेछ, काम अगाडि बढिसक्यो उहाँहरूको।
हो, त्यसले गर्दाखेरि त्यो जसले हो आज गाह्रो भएको त्यही हो। 5 स्टारमा होटलमा चाहिँ नि अफिस राख्ने, डलर पैसा तिर्ने, तपाईँको चाहिँ नि अब चाहिँ नि गाह्रो भएको त्यो ओकल्न गाह्रो भएको छ नेताहरूलाई। अब त्यो ओकल्न चाहिँ पर्छ नेताहरूले, किन किन गरे त त्यस्तो काम? त्यसले गर्दाखेरि अब यहाँ चाहिँ
अब हेरौँ, अब यो जनताले छुट्याउने बेला आएको छ। म धन्यवाद दिन चाहन्छु राणा।
होइन, यो त 100% जसले चाहिँ तपाईँको चाहिँ नि त्यो एमसिसीको पक्षमा सही गर्छन् ती मान्छेलाई त हामी त त्यो बानेश्वरबाट खेद्नुपर्छ। बानेश्वरबाट अमेरिकाको हेलिकप्टर लिएर आएर, सिनाको हेलिकप्टर लिएर आएर अमेरिकातिर ल ठिक छ।
हस्, thank you so much Rana Bhatji, धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वयम्भूबाट हुनुहुन्थ्यो राणा भाटजी, उहाँसँग हामीले प्रतिक्रिया लियौँ। विशेष गरी यतिखेर सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने सरकारमा हुँदा केपी शर्मा ओली एमसिसीको पक्षमा हुनुहुन्छ, नो डाउट। उहाँले आज पनि आफ्टर 7 मन्थपछि उहाँ चाहिँ आज बालुवाटार जानुभयो, शीर्षस्थ तहको तिनै तहको शीर्षस्थ नेताहरूको बिचमा छलफल भयो र त्यो बिचमा चाहिँ एमसिसीकै विषय पेचिलो मुद्दा बन्यो र एमसिसीलाई सहमति खोज्ने प्रयास अन्तिम कसरत बाँकी छ। यदि गठबन्धनबाट यथास्थितिमा प्रचण्ड र माधव नेपाल बाहिरिनु भयो भने ओली र देउबा मिलेर संसदमा यसलाई आउँदो बैठकबाट सम्भवतः लाग्छ यसलाई वार्की पार गर्ने, अबको केही हप्तामा चाहिँ यो पार लाग्नेवाला छ। यसलाई चाहे पनि नचाहे पनि संसदमा टेबल गर्नुहुने पक्षमा चाहिँ यतिखेर मैले देखेअनुसार बुझेअनुसार प्रधानमन्त्री स्वयं आफै यसको कसरतमा लागिरहँदा प्रतिपक्ष दल एमसिसीको पक्षमा देखिएको छ। यस्तो परिस्थितिमा अब नैतिक सङ्कट यतिखेर सबैभन्दा धर्म सङ्कट र दुई चरित्र जसरी आयो, प्रचण्ड आज नैतिक दबावमा हुनुहुन्छ। उहाँले यथाशक्य चाँडो गठबन्धन तोड्नु नै उहाँका लागि बुद्धिमानी हुन सक्छ। यदि एमसिसीको विपक्षमा उहाँ हो भने, होइन एमसिसीको पक्षमा हो भने अब धेरै नाटक नगरेर एमसिसीको पक्षमा मतदान गर्नु नै प्रचण्डका निम्ति सही चाहिँ एउटा भनौँ न, जुन उहाँहरूले यो पत्र पठाउनु भएको छ योभन्दा इमान्दारीहरू हुनै सक्दैन। अब धेरै जनतालाई झुटको खेती बाहिर एउटा भित्र एउटा गर्नुको विकल्पै छैन। यदि भुल भुलैया र कहीँ कतै मिस्टेक भएको छ भने यो पत्र जे जस्तो आए पनि प्रचण्डले भोलि नै डिसिजन लिएर सरकारबाट बाहिरिनुको विकल्प छैन। यदि होइन त देउबासँगै मिलेर चाहिँ एमसिसी पास गरौँ, अब नाटक धेरै नगरौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
नमस्ते। अब प्रचण्ड र शेरबहादुर देउवाको पत्र बाहिर आयो, नाङ्गियो, अब सबै कुराहरू नाङ्गो भयो, यो त मुकुट उत्र्यो, अब के भन्नुहुन्छ यो विषयमा महतोजी तपाईँ?
हजुर यसमा के छ भन्नुहुन्छ भने नि, हामी नेपालको देशको एउटा नागरिक भएको नाताले नि हजुर, प्रधानमन्त्री भएको मान्छेलाई कुनै पनि अशब्द बोल्नु, केही भन्नु अलिकता राम्रो कुरो होइन। आफ्नै देशको आफै बेइज्जती गर्नु यो राम्रो कुरो जस्तो मलाई लाग्दैन। अनि यो अब यो सानो बाटो यसको दुईटा मैले देखेको छु हजुर। सानो बाटो के देखेको छु भन्नुहुन्छ भनेदेखि नेपालको जनताले पहिलेको नेपाल होइन, अब धेरै कुरो बुझ्ने भइसक्यो। 5 वर्षको बच्चाले मोबाइल खोलेर सबै समाचार हेर्छ। अब पहिलेको नेपाल होइन, नेपाल चेन्ज भइसक्यो।
हो।
त्यसले गर्दाखेरि यो विरोध सिरोध गर्नुभन्दा नेताहरूको यो दुईटा उपाय छ। एउटा उपाय छ सर्लक्क सत्ता राजालाई जिम्मा लगाउने, अनि नेताहरू काशी जाने। त्यो बाबाजीले कमण्डल बोकेर जान्छ नि हजुर, बाबाहरूले त्यो हुन्छ नि कमण्डल, कमण्डल बोकेर काशी गएर बस्यो भनेदेखि अब नेताहरूको मर्यादा चाहिँ बाँच्छ होला। नभए अब चाहिँ कर्म त केही होइन, कुकर्म हुनु मात्रै बाँकी छ अब यो देशमा।
अब यो झुट पनि कति बोल्नु, झुट पनि।
अब त्योभन्दा बढ्ता हजुर अब बोल्यो भनेदेखि अलिकता राम्रो हुँदैन, आफ्नै देशको नेतालाई बेइज्जती गर्नु राम्रो हुँदैन।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
एउटा।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी गलतलाई गलत र सहीलाई सही भन्ने प्रयास मात्रै हो। हामी खबरदारी गर्छौँ, कसैको हामीले चाहिँ धज्जी उडाउने र कसैलाई खुइल्याउने र कसैलाई चाहिँ उचाल्ने र पछार्ने चाहिँ हाम्रो मकसद होइन। अहिले पनि हामी भन्दैछौँ कि खास गरी यति ठुलो जनताको सूचना सम्बन्धीको हक त्यो लुकाइयो, 4 महिनासम्म यो सूचना नलुकाउनु पर्थ्यो कि यसरी हामीले चाहिँ पठाएका छौँ पत्र, यो विषयमा हामीले चाहिँ छलफल गरौँ, राष्ट्रिय सहमति गरौँ, हामीले चाहिँ फलानु देशको फलानुलाई चाहिँ यसरी पठायौँ, अर्थात् एमसिसीलाई चाहिँ हामीले यो किसिमको पत्र पठाएका छौँ, हामीले यथाशक्य चाँडो चाहिँ यो विषयमा हामीले डिसिजन दिनुपर्छ भन्ने कि लुका छुपी खेलेर चाहिँ यसलाई चाहिँ एउटा चोर दुलोबाट पास गर्न खोज्ने त यो त बेइमानी हो नि त जनताका निम्ति, राष्ट्रका निम्ति। योभन्दा ठुलो घात के हुन सक्छ? हामीले भन्न खोजेको थियो। यदि अब पनि नैतिकता छैन भने भनिरहनु पर्दैन कि शेरबहादुर देउवाले भनेकै विषयमा गठबन्धनमा धेरै किचलो नगरौँ, गठबन्धन पनि बचाउँ, एमसिसी पनि पास गरौँ, प्रचण्डसँग विकल्प छैन। यदि साँच्चीकै देश र जनताप्रति इमान्दार हुनुहुन्छ भने प्रचण्डसँग एउटै मात्र अप्सन छ, भोलि नै उहाँले चाहिँ सरकारबाट बाहिरेर जनताको बिचमा गएर एमसिसी यो है, म विपक्षमा छु है, यसरी जान सकिन्छ भनेर यदि साँच्चीकै देश र जनताप्रति हो भने ठिक छ, होइन भने यो दुई चरित्र अब धेरै समय टिक्नेवाला चाहिँ छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हो, म धरानबाट जीवा भट्टराई हो।
ल भट्टराई सर, यहाँलाई स्वागत छ। अब यो दुई चरित्र पनि देखियो, पत्र पनि सार्वजनिक भयो, अब प्रचण्डसँग नैतिक दबाब छ सरकारमा बस्ने कि अब सरकारबाट बाहिरिने त?
हजुर, अब यो सबैले थाहा पाइसके, यो झुटको खेती हुँदैन। अब उहाँहरूले के गर्नु पर्यो भने सरकारबाट सिधै बाहिरिएर शेरबहादुर देउवाजीलाई, प्रधानमन्त्रीज्यूलाई सिधै छोडिदिनु पर्यो, जेसुकै गर्नुहोस् भनेर।
हो हो
अनि अगाडि हुने बाटो के के हो त्यो हेर्नु पर्यो। नभएदेखि 3 करोड नेपालीलाई चाहिँ झुट बोलेर अब कहिलेसम्म चाहिँ अल्झाएर राख्ने हो?
हो नि,
अब सुन्नुहोस् है, शहीदहरूको सपना, मरेका जति पनि शहीदहरू भएका छन् ती शहीदहरूको रगतको प्रतिफल यही हो त नेपाली जनताले भोग्नुपर्ने। त्यही भएको हुनाले अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ शेरबहादुर देउवाजी, उहाँलाई प्रचण्डजीले सिधै छोड्नु पर्यो, झुटको खेती चल्दैन।
होइन, उहाँले त भनिसक्नुभयो नि त, देउवाले आजको बैठकमा पनि प्रस्ताव राख्नुभयो नि त, प्रचण्डजीले साथ नदियो भने ओलीजी तपाईँ साथ दिनुहोस्, एमसिसी पनि पास गरौँ, देशलाई चुनावमा पनि लगेर जाउँ, प्रचण्ड जेसुकै गर्नुहोस्, अब अगाडि बढ्ने भइसक्नुभयो उहाँ त।
अब मर्यादा अब ओलीजीको त अब देउवाजीले भरोसा नगरे हुन्छ। किन नगरे हुन्छ भने ओलीजीको पनि कूटनैतिक र राजनीतिक दाउपेच अर्कै छ। हेर्नुहोस्, भोलि गएर शेरबहादुर देउवाजीलाई लोपारिदिनु भयो भने परिणाम के हुन्छ त? भोलि संसद विघटन गर्नु पर्यो कि चुनाव गर्न त अप्ठ्यारो पर्यो नि त। ओलीजीको विश्वास देउवाजीले गर्नुभयो भने यो ठुलो अन्तर्घात हुन्छ। हेर्नुहोस् है, ओलीजीको विश्वास गर्नु हुँदैन। उहाँले चाहिँ धेरैवटा काम चाहिँ यो राष्ट्रलाई बिगार्नु भएको रहेछ। ओलीजीले पनि काङ्ग्रेसलाई त ओलीजीले खेदो नै गरेको हो। हुन चाहिँ अब के गरी चाहिँ नि उहाँले समर्थन गर्नुहुन्छ यो के भन्छ यो एमसिसीलाई, त्यो भन्न गाह्रो छ। हेर्नुहोस्, किनभने सभामुखलाई अब अविश्वासको प्रस्ताव ल्याउनु पर्यो, अनि सभामुख निकाल्नु पर्यो, अनि निकालेर अनि त्यहाँ ती 14जनालाई गलत्याउनु पर्यो, अनि त्यसपछि अनि ओलीजीले त्यसपछि पनि यो अहिलेको काङ्ग्रेस सरकारलाई ओलीजीले लो पार्नुहुन्छ। यो मेरो चाहिँ भविष्यवाणी हो। ल, यति हो कुरा।
हस्, thank you so much भट्टराईजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भट्टराईजी हुनुहुन्थ्यो धरानबाट, उहाँको प्रतिक्रिया लियौँ हामीले। विशेष गरी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ यतिखेर जुन नेपाली राजनीति तरङ्गित बनेको छ, खास गरी एमसिसी र एमसिसी कम्प्याक्टमा रहेको चाहिँ जुन भित्री रहस्यमय कुराहरू बाहिर एकाएक आएसँगै आज दिनभरि नेपाली राजनीति तात्यो र झन्डै 7 महिनापछि प्रधानमन्त्री र प्रतिपक्षी दलको नेता केपी शर्मा ओली र संयुक्त रूपमा चाहिँ प्रचण्ड पनि उक्त बैठकमा सामेल हुनुभयो। प्रचण्डले फेरि प्रस्ताव राख्नुभयो कि यथास्थितिमा एमसिसी सदनमा नलगाउँ, चुनावपछि लगाउँ। अर्थात् फेरि अझै यो नाटक, यदि सरकारमा बस्ने हो भने प्रधानमन्त्रीले लिएको एक्सनमा सरकारको गठन, यो गठबन्धन जानै पर्छ। यदि साँच्चीकै गठबन्धनभित्र मत भिन्नता हो वा जनता र देशका निम्ति एमसिसीको विपक्षमा हुनुहुन्छ भने भोलि नै सरकार छोड्नुपर्छ र यो नैतिकता देखाउन ठुलो एउटा आँट हिम्मत यतिखेर प्रचण्डले देखाउन जरुरी छ। यदि यहाँ पनि चुक्नुभयो प्रचण्ड भने फेरि भन्न सकिन्न, भिरको गोरुलाई राम राम भन्ने हो, काँधै थाप्न चाहिँ कोही आउला जस्तो मलाई लाग्दैन। उहाँले जतिसुकै म यसको विपक्षमा थिएँ भने पनि जनताले बुझ्नेछन् कि सार्वजनिक रूपमा चाहिँ जुन पत्र सार्वजनिक भयो यसले चाहिँ उदाङ्गो भएको छ उहाँको दुई चरित्र। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। हेलो हेलो,
हजुर नमस्कार।
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
हजुर
हजुर हजुर बोल्नुहोस्, कहाँबाट को बोल्नुभयो?
हेलो नमस्कार।
नमस्ते, कहाँबाट को बोल्नुभयो? तपाईँ टेलिभिजनमा सुन्दै हुनुहुन्छ कि रेडियो?
म लुम्बिनी प्रदेश 5 नम्बर प्रदेशबाट छ, धनबहादुर छेत्री।
ल छेत्री सर, यहाँले अब विचार राख्नुहोस्। अब सरकारमा बसिरहने प्रधानमन्त्रीलाई असहयोग पनि गर्ने, भित्रभित्रै पत्र पठाइरहने, यो दुई चरित्र देख्यो, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो सर, म पनि माओवादीको एकदम राम्रो एउटा कार्यकर्ता, म माओवादीप्रति माया गर्ने कार्यकर्ता।
हजुर,
प्रचण्डले यो नैतिकता गुमाएको कारणले भोलि बिहानै हाम्रो कार्यकर्ताको सुझाव मान्ने हो भने राजीनामा दिएर सरकारबाट बाहिर हुनुपर्छ।
मैले त्यही भनिरहेको छु, मैले त उहाँलाई गोल्डन चान्स दिँदैछु, तपाईँले छोड्नुहोस्, जनताको बिचमा जानुहोस्। अब यो गठबन्धनलाई बोकेर चाहिँ यो मरेको स्याल जस्तोलाई बोकेर उहाँले चाहिँ आफ्नो नैतिकता गुमाउन जरुरी छैन। अब जनताको बिचमा साँच्चीकै राष्ट्रवादी हो देखाउने भने होइन भने यो दुई चरित्र नदेखाउँ, प्रधानमन्त्रीले भनेको विषयमा चाहिँ हस्ताक्षर गरौँ, ल्याप्चे लगाउँ, पास गरौँ, यसलाई चाहिँ धेरै नाटक नगरौँ भनिरहेको छु मैले। तपाईँ के भन्नुहुन्छ?
सर तुरुन्त यस्तो कार्यक्रममा यस्तो क्रम प्रचण्डले गर्न हुँदैन। जनताको भावना बुझेर तुरुन्त राजीनामा दिएर सरकारबाट बाहिर जनताको साथमा आउनुपर्छ।
हो, मैले त्यही भनिरहेको छु। धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। प्रचण्ड यतिखेर नैतिक सङ्कटमा हुनुहुन्छ प्रचण्ड, विशेष गरी यो तपाईँहरू सबैलाई थाहा छ। खास गरी पछिल्लो समय सत्ता गठबन्धनभित्रै खटपट थियो, जुन यो खटपटको बिचमा चाहिँ एकाएक कुनै सञ्चार माध्यममा एउटा विषय आयो, त्यो विषयसँगै चाहिँ एउटा पत्र पनि सार्वजनिक भयो। अब यतिखेर सबैभन्दा बढी ठुलो नैतिक सङ्कटमा प्रचण्ड हुनुहुन्छ। पार्टीभित्रको ठुलो जनमत उहाँको विपक्षमा छ। उहाँले यो पत्र पठाएको विषय किन सार्वजनिक गरिदिनु भएन? यदि साँच्चीकै उहाँ एमसिसीको विपक्षमै हुनुहुन्छ भने जुन देखिनु र गरिनुमा फरक देखिएको छ नि, मैले भन्न खोजेको उहाँको बोल्ने एउटा भित्र बाहिर गर्ने एउटा चरित्र जुन छ यो बिल्कुल गलत हो, बन्द गर्नुपर्छ। शेरबहादुर देउवा जस्तो प्रधानमन्त्री जस्तो क्लियर हुनुहोस्। हिजो विपक्षमा पनि उहाँ यसको पक्षमा, आज पनि यसको पक्षमा हुनुहुन्छ। केपी शर्मा हिजो यसकै पक्षमा, आज पनि एमसिसीकै पक्षमा हुनुहुन्छ। यसरी क्लियर हुनुहोस्, मेरो आग्रह छ। अब एउटै मात्र अप्सन छ उहाँलाई, भोलि नै उहाँले चाहिँ आफ्नो पार्टीका मन्त्रीलाई फिर्ता बोलाएर नैतिकता देखाउनुहोस् र भन्नुहोस् म एमसिसीको विपक्षमा छु, म जनताको बिचमा जान चाहन्छु र एमसिसी यो देशका निम्ति घातक हो, यो देशको विपक्षमा छ भने भन्न सक्ने आँट यदि छ भने मात्रै साँच्चीकै प्रचण्ड प्रचण्ड हुनुहुनेछ। अन्यथा यो सबै कुराहरू जाल साँझ झुटको खेतीले अब धेरै राजनीति लामो समय टिक्ने जस्तो चाहिँ देखिँदैन। जुन मत सर्वेक्षण र आजको सामाजिक सञ्जाल र तपाईँकै पार्टीका नेता कार्यकर्ताको विचार सुन्दा पनि यो देखिन्छ। सोच्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस्, राष्ट्र ठुलो कि कि तपाईँको लागि सरकार र गठबन्धन ठुलो? हस्, आजका लागि यति नै। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।